दर्शकवृन्द, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको अल नोटिफिकेसन बेललाई दबाउनुहोस्।
म भन्नेछु, तपाईँले दोहोऱ्याउनुहोस् है।
नमस्कार दर्शकवृन्द, आज फेरि एउटा नयाँ भिडियोको साथमा म दानबहादुर विक उपस्थित भइसकेको छु।
त्यहाँपछि हामी सबै यो सिद्ध्याइसकेपछि हामी सबै पास्टर अगुवाजन लागेर तपाईँको लागि प्रार्थना गर्नेछु।
तपाईहरूले भिडियोको ब्यानरमा आजको शीर्षक पढिसक्नु भएको छ, दिन प्रतिदिन प्रभु येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नेहरूको सङ्ख्या बढ्दै।
पहिला तपाईँले पाप पश्चातापको प्रार्थना येशूको नाममा गर्दै हुनुहुन्छ है त। यो कुरा निश्चित हुनुहोस् कि यहाँभन्दा पछि येशूमा विश्वास गरिसकेपछि कुनै पनि मूर्ति, दैव, दानव, देवी देवता, सूर्य, चन्द्रमा, गाई, भैँसी यिनीहरूलाई ईश्वर भनेर ढोग्न पाइने छैन।
साँच्चै नै आज नेपाल सरकारले क्रिस्चियन दाजुभाइहरूका विरुद्ध जस्तोसुकै कानुन नियम बनाए तापनि, धर्म प्रचारकको आरोप प्रत्यारोप लगाए तापनि, सुसमाचार प्रचार गर्न रोकटोक गरे तापनि परमेश्वर पिताको राज्य विस्तार हुन भने रोकिएको छैन।
सिर्फ जहाँ हुनुहुन्छ त्यहाँबाट येशूको नाममा परमेश्वरमा प्रार्थना मात्र गर्ने अनि ईश्वरले तपाईँको कुरा, तपाईँको हृदयका विचार उहाँले बुझ्नुहुनेछ है। ल हुन्छ, म सुरु गरेँ है त। हामी यहाँ पनि प्रार्थना गरिराख्नेछौँ। हुन्छ, भन्नुहोस् है त। हे मेरा सृष्टिकर्ता ईश्वर,
परमेश्वरको वचनमा भने झैँ यदि उहाँको इच्छा भयो भने ढुङ्गा मुढाहरूले पनि बोल्न सक्छन्।
तपाईँ एकमात्र
साँच्चै नै आज यही नै भइराखेको छ।
सृष्टिका मालिक हुनुहुन्छ।
जसरी सरकार पूर्णता क्रिस्चियन विरुद्ध भएको बेला, प्रचार गर्न अप्ठ्यारो परेको बेला सुसमाचार सबैका लागि रेडियो कार्यक्रम सुनेर दिन प्रतिदिन विश्वास गर्ने मानिसहरूको सङ्ख्या अथवा पाप पश्चाताप गर्ने मानिसहरूको सङ्ख्या धेरै बढिराखेको छ।
तपाईँले आकाश र धरती सृष्टि गर्नुभयो। तपाईँले हामीलाई पनि जन्म दिनुभयो। तपाईँ एकमात्र हुनुहुन्छ जो ईश्वर येशू बनेर
तपाईँले आजको यस भिडियोमा देख्नुहुनेछ, भिडियोको स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ।
यो धरतीमा जन्मिनुभयो।
आज
तपाईँ हाम्रा पापका निम्ति मर्नुभयो,
यो रेडियो प्रोग्रामबाट धेरै मानिसहरूले प्रभुमा विश्वास गरिरहेका छन्।
गाडिनुभयो,
फोन कलमा फोन गरेर उनीहरूले प्रभुलाई आफ्ना मुक्तिदाता र ईश्वर भनेर पुकारेका छन्।
तेस्रो दिनमा मरेकाहरूबाट ब्युतनुभयो।
प्रभुले आज यो सुसमाचार मण्डली रामनगरले गरेको रेडियोबाट सुसमाचार प्रचार गर्ने एउटा रणनीतिबाट यी थुप्रै आत्मा बचाउनको लागि सहायता गरिरहनु भएको छ।
हे येशू प्रभु, म पनि एक मान्छे हुँ। मैले पनि मेरा जीवनमा
त्यो पनि फोन कलमा उनीहरूले रेडियो सुन्छन् र पास्टरलाई फोन गरेर उनले आफ्ना पापहरू पश्चाताप माग्दछन्।
जानी नजानी भुल गल्ती गरेँ। सबैभन्दा ठुलो गल्ती त येशूलाई ईश्वर नभनेर
आज यसरी परमेश्वरले आफ्नो राज्यलाई देश नेपालमा विस्तार गरिरहनु भएको छ।
अरू विभिन्न प्रकारका
आज देशमा अशान्ति छ, आज देशमा सुख छैन, आज देशका जनताहरू सुख चैनले बस्न पाएका छैनन्।
मूर्तिहरूलाई, देवी देवताहरूलाई, सूर्य चन्द्रमालाई,
साँच्चै नै प्रभुले यसरी चाहिँ विभिन्न माध्यमबाट आफ्ना हराएका भेडाहरूलाई बचाइरहनु भएको छ।
पशु पन्छीलाई ईश्वर भन्दै ढोग्दै गर्दा
प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ।
भएको रहेछ।
आज दिन प्रतिदिन यो जीएनएन मिनिस्ट्रीमा सहायता गर्नुभएको छ।
आज म अहिले नै
जीएनएन चर्चले जुन उठाएको अभियानमा परमेश्वर पिताले सहायता गरिरहनु भएको छ।
मेरो इच्छाले यी सबै गल्तीहरू, यी सबै भुलहरू,
जसरी पहाडका 16वटा जिल्लामा यो रेडियो प्रोग्राम चलिरहेको छ, साथै बाँके जिल्ला गरी 17वटा जिल्लामा यो रेडियो प्रोग्राम सुसमाचार सबैका लागि कार्यक्रम सम्पूर्ण रेडियोहरूमा प्रत्येक दिन बजिरहेको छ।
यी सबै अधर्महरूको लागि तपाईँ येशू प्रभुको नाउँमा पाप पश्चातापको प्रार्थना गर्दछु। हे येशू प्रभु,
तपाईँहरू प्रत्येकले त्यो रेडियो सुन्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
तपाईलाई
नेपालगञ्जमा चाहिँ रेडियो बागेश्वरी 94.4 मेगाहर्जमा यो रेडियो यो कार्यक्रम बज्दछ।
मेरो हृदयमा निमन्त्रणा गर्दछु। मेरो हृदयको
शुक्रबार साँझ 5 बजेदेखि 6 बजे, 5:30देखि 6 बजेसम्म यो कार्यक्रम चल्दछ।
ढोका खोल्दछु। कृपा गरेर
यदि तपाईँहरू पनि त्यो रेडियो सुन्न चाहनुहुन्छ भने कृपया सुन्नुहोस् र बुझ्नुहोस्।
आएर मेरो हृदयमा
अनि पहाडी जिल्लाहरूमा विभिन्न टाइममा चाहिँ त्यहाँ चाहिँ प्रत्येक दिन डेली चाहिँ रेडियो बजिराखेको छ।
राज गरिदिनुहोस्। आजबाट उसो तपाईँ प्रभु येशू
आज हामीले प्रत्यक्ष रूपमा प्रचार गर्न नसकेको अवस्थामा हामी प्रत्यक्ष रूपमा पहिलेको जस्तै पत्रिकाहरू विभिन्न अन्य कुराहरू लिएर हामी प्रत्यक्ष रूपमा सुसमाचार प्रचार गर्न नसके तापनि आज परमेश्वरले चाहिँ यही रेडियो प्रोग्रामबाट चाहिँ आफ्नो राज्यलाई विस्तार गरिरहनु भएको छ।
मेरा प्रभु हुनुभयो, मेरा मुक्तिदाता हुनुभयो। म रहल जीवनमा तपाईंकै नाउँ पुकार्नेछु, तपाईंकै नाउँको प्रशंसा गर्नेछु।
आज परमेश्वरले आफ्नो काम चाहिँ रोकिन दिनुभएको छैन देशमा।
अब मलाई तपाईंको
साँच्चै नै प्रभुको राज्य यो देशमा चाहिँ पूर्णता विस्तार हुनेछ भन्ने हाम्रो विश्वास छ र सम्पूर्णले यो विषयमा चाहिँ ध्यान दिन म आग्रह गर्न चाहन्छु।
मनपर्दो छोरा बनाउनुहोस्। तपाईंले मलाई तपाईंको इच्छा अनुसार
र दर्शकवृन्द, आजको भिडियो यति नै थियो।
चलाउनुहोस्।
यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँहरूले कमेन्ट बक्समा प्लिज कमेन्ट गरिदिनु होला र आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनुहोस्।
येशू, यो सबै बिन्ती प्रार्थना, यी सबै पश्चातापको प्रार्थना
धन्यवाद, नमस्कार, जय मसीह।
तपाईँ येशूको नाउँमा माग्दछु। आमेन।